अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुर स्वागत छ हाम्रो भ्लगमा। र आज भने चाहिँ हामी ट्राभल गर्दैछौँ। यता छ हाम्रो ब्रो, यता हेर्नु भाइ, हेलो भन्दैन, दाजुभाइ चाहिँ घुम्न लागि गएको। बाइक यहाँ छ हो, यो चाहिँ पहिलाको बाइक हो गाइस, हुन्छ मेरो, तर अहिले थियो पहिला नै बाइक, तर अहिले चाहिँ मालिक यता चेन्ज भएको छ हो। यसको मिरर चाहिँ ब्याकमा छ, किनभने गाइस पुरा लुज रहेछ है, अफरोड बाटो छ, त्यसै कारण हामीले खोलेर राखिरहेको छौँ। र हामी भने चाहिँ फुस्रो लेक जाँदैछौँ गाइस घुम्नको लागि। हेरौँ के कस्तो छ बाटो, पानी पर्ला जस्तो भइरहेको छ, रमाइलो हुन्छ जस्तो लागिरहेको छ। र अरू कुरा के भन्दा चाहिँ यहाँ चेकपोस्ट थियो है, यहाँ चाहिँ खासमा एन्ट्री गर्नुपर्ने थियो, तर आज बन्द भएको रहेछ है, एन्ट्री गर्नु पाएन हामीले। उता साइड सिक्किम, यता साइड बेङ्गाल। र भने लागौँ बाइक। र हामी चाहिँ टन्नै खाना खाइरहेको छौँ। खाना खाएको चाहिँ मैले अघि भ्लग गरेको छु, त्यो हेर्नुहोस् होला। त्यति बेलासम्म हामी माथि आधी बाटोसम्म पुग्छौँ होला है। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाल्छु हजुरलाई। चुचे करेला, दाल, सिमी आलु सब्जी, सबैजना हुनुहुन्छ, बाबाजी, हाम्रो पाहुना भाइ, मेरो बाजे यता हो, अझ यता मम्मी हुनुहुन्छ। र भने आनन्दले खानुपर्छ है। र फेरि हाम्रो राङ्केका सन्तान सबैजना दही खाने मात्रै छन् हो, सधैँ आउँछ दही मात्रै खोज्छ, यसले आउँछ दही मात्रै खोजिरहेको छ है, दहीसँग मात्रै, बेलुका पनि दही नै अरे, बिहान पनि दही नै। त्यो गाइस रियल स्ट्रगल भइरहेको छ है, किन भन्दाखेरि अब बाटो छ यस्तो देख्न सक्नुहुन्छ हजुरले है। अब क्यामेरामा अलिकति राम्रो देखिरहनु भएको होला, तर एकदमै खतम छ हो। अब दुईजनामा एकजना अलिक हिँड्नु पर्ला जस्तो भइरहेको छ, हुन्छ दुईजना जाँदा हुन्छ, तर ओभरहिट हुन्छ बाइक, प्लस ओभरलोड भयो भने साह्रो पर्छ नि त है। 200 सिसी भए अलिक राम्रो हुन्थ्यो होला, यो चाहिँ फेरि 150 सिसी बाइक हो नि त यो होइन सुजल, यसलाई कुद्दा भनेको मान्दै मान्दैन फेरि हो। सो वेल गाइस, हामी चाहिँ रोक्दै रोक्दै जाँदैछौँ, किनभने बाइक पुरा हिट हुन्छ नि त, त्यसै कारण है बाइकलाई असर पर्छ भनेर। बाटो चाहिँ यस्तो देखिरहेको छ हो, क्यामेरा भन्दा झन् खतरनाक भइरहेको छ होइन भाइ? कस्तो हुन्छ अनुभव? दामी हुँदैछ है।
हामी
अब चाहिँ भाइले कुदाउँछ उपरसम्म, नयाँ अनुभव तेरो लागि है।
नयाँ अनुभव।
वेल गाइस, बिचरा भाइको बिजोग हेर्नु हिँडाएको मैले चाहिँ, किनभने पुरा रफ रहेछ नि त, त्यसै कारण। र त्यो यता चाहिँ स्वर्ग आएको फिल भइरहेको छ मलाई चाहिँ, किन भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरले पिच रोड छ नि त, त्यसै कारण है एकदम हत्तु। र खासमा आज खासै भ्युज चाहिँ नदेख्ने रहेछ है, यस्तो भइरहेको छ वातावरण, देख्न सक्नुहुन्छ हजुरहरूले। ट्राभल गर्दा दुई खालको चिज हुन्छ, नम्बर वान एकदमै हामी थाक्छौँ, र अर्को कुरा एकदम रमाइलो हुन्छ होइन सुजल, के कसो भन्दा। र त्यस्तै खालके यता अफरोड यता पिच बाटो है, यता स्वर्गको बाटो है। बाइक यहाँ छ, अब एकछिन रेस्ट गर्छौँ हामी, त्यहाँदेखि लाग्छौँ फेरि। रमाइलो भइरहेको छ है सुजल, के कस्तो हुँदैछ?
मजा आइरहेछ नि, निन्द्रा लागिसक्यो मलाई।
मजा आएछ है, निद्रा लागिसक्यो? पिल्लो बाटो पनि साह्रै उकालो रहेछ नि त फेरि है। सो फाइनल गाइस, हामी चाहिँ जाँदैछौँ फुस्रो लेकतर्फ। हामीले टिकट काट्यौँ तिनवटा, एउटा बाइकको लागि पार्किङ, अन्त दुइटा हाम्रो लागि है। यस्तो छ खासमा भ्यू चाहिँ यतिको देख्नुपर्ने हो, तर मौसम चाहिँ यस्तो भएको छ है। त्यता टिकट काट्ने जग्गामा पनि भन्दै थियो काउन्टरमा, हिजो र आज चाहिँ एकदम मौसम बिग्रियो है। अस्ति आउनु भएकोमा दामी हुन्थ्यो भन्दै, तर केही छैन, भाइको लागि घुमाउनु ल्याएको होइन भाइ। भाइ चाहिँ भोलि कहिले फर्किन्छ भाइ?
भोलि।
भाइ फेरि भोलि फर्किन्छ नि गाइस होइन, त्यसै कारण यो हो नि बाटो। ओ हो त चौर आयो नि।
भोलि छ नि।
मौसम गाइस क्लियर भएको छ, दामी भ्यू हुन्थ्यो है, तर यतिको देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। सो फाइनली गाइस होइन, we are at lake right now. तर तपाईँहरूलाई चाहिँ म एकछिनमा देखाउँछु भ्यू, किन भन्दाखेरि हामी चाहिँ जाँदैछौँ पल्लोपट्टि, लेकको पल्लोपट्टि, त्यहाँबाट चाहिँ भ्यू दामी देख्छ के। र त्यो गाइस अघि पनि मैले भनिरहेको थिएँ भ्यू चाहिँ अब त्यही हो, आज अब दिन पनि खोलिएको छैन, त्यसै कारण खासै राम्रो चाहिँ आउन सक्दैन होला, तर पनि अब हेरौँ के कस्तो हुन्छ देखाउँछु। आफ्टर अ लङ टाइम बाद ट्राभल गरेको नि त होइन, धेरै दिन बाद ट्राभल गरेको आज भने रमाइलो भइरहेको छ है। मलाई पनि फेरि बाइक किन्नु किन्नु भइरहेको छ, बाइक या स्कुटी चाहिँ किन्नै पर्ने रहेछ, छिटो किन्नुपर्छ है। हजुरको माया र हजुरको सपोर्टले गर्दा किनिहालिन्छ कि है Sujal. So guys look at the scenes है। र तपाईँहरूलाई के भन्न चाह्यो भन्दाखेरि यो रुख छ नि गाइस, यो रुख चाहिँ म सानो हुँदा भन्दा पनि त्योभन्दा अगाडिदेखि नै थियो अरे रुख है, स्टिल छ के, नभए चाहिँ यति बेलासम्म त यो रुख है पानीमा हुन्छ कुहिसक्नु पर्ने नि सुजल, हो किन भन्दा। So well look at the view है, यस्तो देखिरहेको छ यहाँ भने। त्यो गाइस भिडियो गर्दा गर्दा रिल्स खिच्दा खिच्दै पानी पर्न सुरु भइसकेको छ। यसको तर यो पानी बेसी पर्दैन सुजल, यो तुसारो मात्रै हो खासमा। भ्यूको त कुरा नगरौँ होइन, हेरिहाल्नु लगाएको छैन, तपाईँहरूले कस्तो लाग्यो भन्नु होला। क्या दामी देखिरहेको छ हेर्नु नि पानी परेको झन् हिउँ पऱ्यो क्या हो। त्यो गाइस घुम्नु चाहिँ मजा आइरहेको छ, तर एउटा कुरा अलिक नराम्रो लागेको चाहिँ यस्तोहरू है, चिप्सको खोलहरू, त्यो चाहिँ भएन के। यहाँ मात्रै होइन, धेरै जग्गा छ। यहाँतिर रक्सीको होटल पनि छ। र त्यही गाइस हामीले हल्का फुल्का यहाँ पनि रिल्स बनायौँ है, एकदम राम्रो होली प्लेस बनायो यो चाहिँ। देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ भ्यू। र सबैजना टुरिस्टहरू गइसक्नु भएको छ, अब हामी मात्रै छौँ, हामीले अब लोकल टुरिस्ट पऱ्यौँ है। अब गाइस हामी चाहिँ अब भर्खर जाँदैछौँ, हामी सोच्यौँ सबैजना बसिरहेको छ भनेर है। गाडी दुईवटा गाडी आउनु भएको थियो, दुईवटा गाडी फर्किसक्नु भयो होला, हामी मात्रै फर्किन बाँकी छौँ है। के कस्तो लाग्यो गाइस सर्टहरू यसो हेर्न नभुल्नु होला है। फेसबुक पेज पनि हालेको छु, युट्युब च्यानल पनि हालेको छु, नाम सेम छ, प्रशान्त छेत्री पिसी ब्लग छु। र प्लस र तपाईँहरूले इन्स्टामा पनि रिल्सहरू हेर्न सक्नुहुन्छ है त, अपलोड भइसकेको हुन्छ है अलरेडी।
र गाइस चाहिँ सो म भने चाहिँ स्कुलबाट आइसकेको छु है। र आजको हजुरहरूको दिन के कस्तो बित्यो? मेरो चाहिँ एकदमै राम्रो बित्यो है। र हाम्रो चाहिँ गाइस प्रायः जस्तो अब सबै सब्जेक्टको सिलेबस कम्प्लिट भएर होला नि त होइन। सरहरूले पनि अब रिभिजन वर्क चाहिँ गराउनु हुँदैन हामीलाई चाहिँ, किन भन्दाखेरि अब हामी त ठुलो क्लास पुगेको नि त, र हामी आफै पढ्दैछौँ होइन क्लासमा। आजको भ्यू हजुरहरूलाई देखाउँछु है। सो पाहाडीको भ्यू हजुर देख्न सक्नुहुन्छ, एकदमै रमाइलो देखिरहेको छ। यो चाहिँ गाइस घाम अस्ताउँदै गरेको भ्यू है। र आज मम्मीको दिउँसोको काम चाहिँ के थिएछ भन्दाखेरि यहाँनिर चाहिँ मम्मीले फुल सार्नु भएको छ र यस्तो दामी बनाउनु भएको छ फुलहरू रोपेर है। सो हजुरहरूले देख्न सक्नुहुन्छ र फुल फुलिरहेछ। यो चाहिँ जेरिनियम फ्लावर हो। सो हजुरहरूले देख्न सक्नुहुनेछ।
र त्यो गाइस हामी मान्छे घर एकदम अलिक ढिलो आयौँ है। र फर्केको चाहिँ भ्लग गराए भएन, किन भन्दाखेरि यस्तो साह्रो पऱ्यो ओह्रालो बाइक ल्याउनु लागि थाम्दै थाम्दै है, त्यसो पनि पुरा तातिरहेको थियो बाइक। र हामी लगभग पुग्दा अलिक ढिलो पुग्यौँ है, किन भन्दाखेरि निकै अफरोड थियो नि त, त्यसो पनि स्पोर्ट्स बाइक लिएर गएको है, अफरोड बाइक होइन। अफरोड बाइक भए त दामी मजा आउँथ्यो कुदाउनु लागि, तर एकदमै ठाडो उकालो जग्गा जग्गा चाहिँ एकदमै अफरोड थियो नि त। र यहाँ भनेपछि गाइस डिनरको समय भइसकेको छ बाबाको चाहिँ, र हाम्रो चाहिँ पाएको छैन। हाम्रो चाहिँ अब चिकन मोमो हो, अब एकछिनमा बनाउनु पर्छ हो। बाबाको चाहिँ त्यहाँ एकदम खाँदैछ भेज मोमो, र त्यहाँ कर्ची मच्छी पाक्दैछ गाइस, कर्ची मच्छी खानुपर्छ एकछिनमा। त्यो गाइस एकदम थाकिरहेको छ, त्यो भन्छ नि जिउ पुरा थर्क्यो नि त, त्यसै कारण।
पाहुनाले गर्दा मात्रै हामी काम गर्दैछौँ।
पाहुना चाहिँ हाम्रो अघि निदाइसकेको 2 दिन पुगिसकेको होला हो, अझ पनि हेरेको निदाइरहेको छ। फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ, अलमोस्ट 10 पनि बजिसकेको छ अहिले पनि है। र आज पनि त्यही हो गाइस, देख्छ हजुरहरूले मोमो छ हाम्रो डिनरमा है, सबैजना बसेर खाइरहेछौँ आनन्दले। त्यो पनि चिकन मोमो हाम्रो लागि चाहिँ, बाबाको लागि थियो भेज। र त्यो गाइस आजको लागि भ्लग थियो, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog है। भेट्नु हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. थाक्यो एकदम बेसी।
थाक्यो, अब खायो सुत्यो त्यहाँदेखि।
बाई।